डर देखाउने, धम्काउने, तैँले नाम लिस् भने, तिमीहरूले उसको नाम लियौ भने तिमीहरूलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर उहाँको सपोर्टमा धम्काउने मान्छेहरू पनि हामीलाई आउनुभयो। कति म्यासेज मार्फत हामीले धम्काइ खाइसक्यौँ। मिडियामा उहाँको नाम सार्वजनिक गऱ्यो भने तिमीहरूलाई राम्रो हुन्न।
अब त्यो इन्टरभ्यू दिने एन्ड अल आइडिया चाहिँ मेरो चाहिँ होइन होइन। अनि कसले गरेको चाहिँ अब नभन्नु मलाई, कसको आइडिया थियो भनेर चाहिँ नभन्नु मलाई अहिले।
मेरो आइडिया थियो कि कञ्चन?
खै।
होइन, एकदम मजाक नगरेर भन्दा हुन्छ है, फेरि खै होइन, एकदम हो भने हो भन्नु।
तपाईँको होइन, तपाईँको होइन।
मिडियामा खै भनेपछि त मान्छे दर्शकहरू त अल्मलिन्छ नि त, खै भन्दाखेरि मलाई पनि ब्लेम आउँछ, त्यो कुरा त क्लियर हुनुपर्छ।
आगामी दिनको बारेमा त भविष्य त अनसर्टेन नै हुन्छ, तर भविष्यमा तपाईँहरू if in case छोडेरै जानु पर्यो भने पनि यो खालको आरोप लगाएर या होइन यो खालको चाहिँ नि वाद विवाद गरेर चाहिँ निस्किनु हुने छैन
म त निस्किनेवाला, त्यसरी त गर्नेवाला छैन अबदेखि त कहिले पनि।
जो मान्छेलाई हामीले यति विश्वास गरेको थियौँ त्यो मान्छेले गलतै गर्न सक्दैन भन्ने मलाई लागिरहेको थियो, तर त्यो मान्छेले चाहिँ म व्यक्तिको म नाम खुलाउँदिनँ, मलाई एकदमै दुःख लागेको छ।
पनि हरासमेन्टकै वर्ड युज गरेर बस्नुहुन्छ नि, कहाँ हुन्छ त्यो?
भन्नुभएको छ। होइन त्यो त होइन, एक्ज्याक्टली मैले त्यो त क्लियर त गर्नु पऱ्यो नि, तपाईँले त्यो होइन भनेर भनिराख्नु भएको छ होइन, त्यो त मैले भनिदिनु त पऱ्यो।
मैले कहाँ भने त्यहाँ हरासमेन्टको वर्ड युजै गरेको छैन मैले पहिलाको इन्टरभ्यूमा।
त्यही त एक्ज्याक्टली म त्यही भनिरहेको छु कि तपाईँले त्यो भन्नुभएको छैन भन्न त पाएँ नि मैले। मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, सिनेपार्टी टिभी र मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। मसँग दुईजना कलाकारहरू हुनुहुन्छ जो कलेजेस नेपालसँग आबद्ध हुनुहुन्छ र उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ। धेरै छन् विषयवस्तुहरू, सो उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मसँग युगज्योति क्रियाशीलजी हुनुहुन्छ र कञ्चन खड्काजी हुनुहुन्छ। उहाँहरूको विषयमा खास गरी विभिन्न खालका टिका टिप्पणीहरू विगतदेखि वर्तमानसम्म हुँदै आएका छन् र विगतमा पनि खास गरी केही सामान्य किसिमका वाद विवादहरू भएका थिए। तिनै वाद विवादको श्रृङ्खला अन्तर्गत अब आज केही कुराहरू स्पष्ट हुने हो कि भन्ने अपेक्षा गरिएको छ। म उहाँहरूलाई केही क्वेसनहरू रेज गर्नेछु र उहाँहरूको आन्सर पनि लिनेछु। सो यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ यहाँलाई।
हजुर हजुर, कुशलै हुनुहुन्छ दुवैजना?
नमस्ते।
हजुर, अहिलेसम्म चाहिँ कुशलै छौँ।
हजुर, ओके। अब अहिले आजको यो सुटिङको सन्दर्भ अलिकति बताइदिनुहोस्, त्यसपछि म मूल विषयवस्तुमा प्रवेश गर्छु।
अब यो लकडाउनको बावजुद पनि हामीहरू चाहिँ एकदमै सेफ्टी अपनाएर होइन, एकदमै सेफ्टी भएर चाहिँ हामीलाई डर पनि छ, त्यही पनि हामी आफ्नो काममा चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ।
हो,
आज पनि सुटिङ छ, बिहानै गर्ने भनेको अलिकति यो मौसमको गडबडीले गर्दाखेरि अलिकति ढिलो सुरु हुन लागिरहेको छ।
ओके। कञ्चनजी,
हजुर,
आजको सन्दर्भ अलिकति बताइदिनुहोस्, तपाईँको हालखबर बताइदिनुहोस्, सबै कुरा बताइदिनुहोस्।
मेरो त सब ठिक छ।
हजुर,
आज सुट छ अनि त्यही भएर अलिक ढिला भइसक्यो सुट गर्न चाहिँ, त्यही हो।
ओके। अब पछिल्लो समय जुन तपाईँहरू अलिकति कतै यता तानिएको हो कि उता गएको हो कि फेरि फर्किया हो कि कता हो कता हो, मझधारमा भएको हो कि जस्तो चाहिँ आम अडियन्सले फिल गर्नुभएको छ।
हजुर।
अनि खास भएको के हो, तपाईँहरू अहिले फेरि कलेजेस नेपालमा आबद्ध भएर निरन्तर कामलाई अगाडि बढाइराख्नु भएको छ, राम्रो प्रतिक्रिया पनि पाइराख्नु भएको होला, कतिपय आलोचना पनि भइरहेका होलान् होइन, के भन्न चाहनुहुन्छ अहिले यो यहाँको आबद्धता चाहिँ को खास कारण के हो र विगतको कुराहरूमा म फेरि आउनेछु यहाँसँग।
अब त्यति बेला चाहिँ सिचुएसनै त्यस्तो भयो होइन, अनि फेरि मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भयो, त्यही भएर चाहिँ हामी निस्केर अर्कोमा गएको थियौँ। अनि फेरि पछि चाहिँ हामीले एकअर्कासँग कुरा गर्दाखेरि लाइक राम्रो कुरा भयो होइन, लाइक त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू थिएन, हामीले आफै मिसअन्डरस्ट्यान्डिङहरू गऱ्यौँ होइन, त्यही मिसअन्डरस्ट्यान्डिङ भएरै त्यस्तो भएको थियो। अनि फेरि कुरा मिट्यो, अनि अहिले यता गरिरहेको छु मैले कलेज नेपालमा।
ओके, अहिले चाहिँ 100% कुरा मिलिसक्यो टिमसँग, डिरेक्टर साहब जिवेशजीसँग सबै कुराहरू एकदम क्रिस्टल क्लियर भयो, मिलिसक्यो।
हजुर। हजुर।
अब कुनै शङ्का उपशङ्का केही छैन, मनमुटाव केही छैन, 100%।
अहिले छैन। हजुर।
हजुर, यहाँलाई?
मैले चाहिँ भन्नुपर्दाखेरि अलिकति धेरै बोल्छु होइन, धेरैलाई लाग्न सक्छ यो धेरै बोल्ने मान्छे चाहिँ हाम्रो समाजै त्यस्तै छ नि त, धेरै बोल्ने मान्छेले गलत बोल्छ, धेरै बोल्ने मान्छे फटा बोल्छ भनेर।
हजुर
तर त्यो मानसिकता चाहिँ हामीले चाहिँ हटाउनुपर्छ, धेरै बोल्ने मान्छेले गलतै बोल्छ भन्ने हुँदैन होइन।
हजुर,
म चाहिँ यसलाई अलि सुरुवातीबाट नै भन्न चाहन्छु होइन, सुरुवातबाट नै कस्तो भएको थियो, के भएको थियो, धेरैजनालाई उत्सुकता पनि छ, के कारणले टिम फुट्नुभयो, के कारणले फेरि आएर चाहिँ जुट्नुभयो भन्ने कुराहरू आइरहेको छ पटक पटक।
हो हो,
धेरैजना दर्शकवृन्दहरूले चाहिँ हामीलाई गाली पनि गरिराख्नु भएको छ र अहिले हामी फर्केर आउँदाखेरि धेरैजनाले माया पनि गरिराख्नु भएको छ। तपाईँहरू फर्केर आउनुभयो, एकदमै धन्यवाद भन्नुभएको छ। यहाँहरूलाई पनि म हेरिराख्नु भएको, जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो जसले चाहिँ हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ, आउनुभयो फर्केर भनेर यहाँले हौसला प्रदान गर्नुभयो, उहाँहरूलाई एकदमै धन्यवाद। र जो जसलाई चाहिँ अलिकति मन दुखेको छ हामीले छुटेर गएर फेरि किन आयौँ त भन्ने कुरालाई चाहिँ म यहाँ स्पष्ट गर्न चाहन्छु।
हजुर
कारण के भयो भने हामी एकदमै राम्रोसँगले जुटेर मिलेर काम अगाडि गरिराखेका थियौँ, ट्रेनिङमा पनि परिराखेको थियो हाम्रो कार्यक्रम होइन, एकदमै राम्रो भइराखेको थियो।
हजुर हजुर
बिचमा के भन्छ नि, हाम्रो एउटा उखान पनि छ नि, हिन्दीमा हो त्यो सायद उखान, भाइ फुटे गवार लुटे भनेर भनिन्छ नि। हामी मिलेको देखिसकेपछि थर्ड पर्सनलाई नाम म तोक्दिनँ, थर्ड पर्सनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भित्रभित्रै ईर्ष्या भएछ अब हजुर।
टिमभित्रकै।
अनि यिनीहरूको टिम कसरी फुटाउँ भन्ने भइसकेर लागेर उहाँहरूले चाहिँ के राजनीति गरिदिनु भयो भने हाम्रो जिवेश भाइलाई चाहिँ उचालिदिने, उहाँहरूलाई चाहिँ अरू मान्छेहरू लगाएर युगज्योतिले यसो भन्यो, कञ्चनले यसो भन्यो, नभएका कुराहरू लगाएर उचालिदिने, अनि मलाई पछाडिबाट मलाई उचाल्ने, तपाईँहरूलाई यस्तो नराम्रो व्यवहार गरिरहेको छ किन खेल्नु भन्ने हिसाबले उचालिदिइसकेपछि मान्छेलाई लाग्छ नि त, भनिन्छ नि मान्छेलाई अलिकति भयो भने आगोमा घिउ थप्यो भने त झन् बल्छ नि त होइन। अनि त्यसपछि भाइ पनि अलिकति झन्किने रिसाउने गरिराख्नु भएको थियो, अनि अब मलाई पनि नराम्रो लागिराखेको थियो। हुन त पटक पटक भाइले रिसाउनुहुन्थ्यो, सुटिङ सेटमा रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, अनि दिदी सरी पनि भन्नुहुन्थ्यो। तर सबैले अरूले पनि उचाल्ने अनि आफ्नो त्यस्तो पनि भइराख्दाखेरि चाहिँ अँ हो मन दुखाएर किन खेल्ने भन्ने भएको थियो हामीलाई। अनि त्यसपछि गयौँ, उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरूले राजीनामा नदिएसम्म, अन्तर्वार्तामा नआएसम्म हाम्रो कार्यक्रम अगाडि बढाउन सकिएन भनेर भन्ने कुरा गर्नुभयो थर्ड पर्सनले, थर्ड टिमले। अनि उहाँहरूले चाहिँ हाम्रो एग्रिमेन्ट पेपरहरू पनि उहाँहरूले माग्नुभयो। एग्रिमेन्ट पेपरहरू मागेर चाहिँ हेर्नुभयो, ल तपाईँहरूले राजीनामा नदिएसम्म चाहिँ तपाईँहरूलाई जिवेश भाइले चाहिँ मुद्दा हाल्नुहुन्छ भनेर उहाँहरूले कहिले लाउड स्पिकर सुनाउने, कहिले एकदमै कागज मुद्दा हाल्न रेडी भइसक्नु भएको छ भन्दाखेरि हामीलाई पनि तर्स्यौँ, डर लाग्यो। होइन हामीले गरेको केही पनि छैन, तर पनि हामी किन मुद्दा मामलामा फस्ने, त्योभन्दा राम्रो ल राजीनामै दिउँ न भन्ने हिसाबले पनि हामी त्यतिखेर राजीनामा दियौँ। तर पछिल्लो समयमा आएर यो सबै थर्ड पर्सनले चाहिँ हाम्रो टिम फुटाउनलाई मात्रै राजनीति गरेको रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि मलाई चाहिँ एकदमै ग्लानि भयो। अनि त्यो थर्ड पर्सनको सिरियल बन्दा बन्दै मलाई चाहिँ आत्मग्लानि भयो, ओहो उहाँहरूले त हाम्रो टिम फुटाउनलाई पो यस्तो गर्नुभएको रहेछ भन्ने भइसकेपछि मैले चाहिँ धेरै एपिसोड खेलिनँ उहाँहरूको, 2-3 एपिसोड खेलेँ। खेलिसकेपछि मलाई चाहिँ एकदमै आत्मग्लानि भइरहेको थियो, ओहो हाम्रो चाहिँ यसरी टिम फुटाइएको रहेछ, वास्तविकता त न भाइले मलाई जानी जानी गाली गर्ने नराम्रो व्यवहार गर्ने भएको रहेछ, न नै मैले जानेर छोडेको रहेछु, त्यो त टिम फुटाउनको लागि कसैको राजनीति रहेछ। त्यो राजनीतिमा चाहिँ जिवेश भाइ र म चाहिँ चपेटामा पऱ्यौँ होइन, जस्तै कञ्चन पनि त्यो चपेटामा पऱ्यो। अनि त्यसपछि अनि एकजना, म नाम तोक्दिनँ, उहाँले चाहिँ एकदमै हाम्रो लागि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभयो। उहाँले चाहिँ दिदी तपाईँलाई त जिवेश दाजुले कहिले पनि नराम्रो भन्नुभएको छैन, सधैँ तपाईँहरूको सपोर्ट गर्नुहुन्छ, बरु दिदी त कति सिधा हुनुहुँदो रहेछ, यसरी चाहिँ कुरामा फस्नुभएछ भन्ने कुरा गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। र मैले पनि जिवेश भाइलाई चाहिँ कहिले पनि उहाँलाई मुद्दा हालौँ या फसाउँ या मिडियामा गएर बेइज्जत गरौँ भन्ने चाहिँ हाम्रो कुनै पनि यो पहल नै थिएन। यो थर्ड पर्सनले चाहिँ जानी जानी हामीलाई मिडियामा ल्याउनको लागि यति पहल गर्नुभयो। कञ्चन, सायद कञ्चनलाई गर्नुभयो कि भएन मलाई थाहा छैन होइन। मलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ ल तपाईँहरू मिडियामा आउनै पर्छ आउनै पर्छ भनेर चाहिँ जबरजस्ती नै उहाँहरूले चाहिँ नदिएसम्म हामी अगाडि बढ्न सकेनौँ भनेर लिएर आउनुभयो। बाध्यता हामी मिडियामा आयौँ, तर मिडियामा आउनुको अर्थ यो थिएन कि जिवेश भाइलाई ब्लेम गर्ने अथवा नराम्रो भन्ने, त्यो थिएन हाम्रो उद्देश्य भनेको। उहाँहरूले चाहिँ तपाईँहरू अब अरूमा खेल्न पाउनुहुन्न, मुद्दा हाल्नुहुन्छ उहाँहरूले, त्योभन्दा राम्रो मिडिया मार्फत जानकारी गराउनुहोस् भन्ने हिसाबले भन्नुभएको हुनाले हामी आयौँ र त्यो गल्ती हाम्रो थियो। मलाई लाग्छ हामीले घरको समस्या घरभित्रै समाधान गरेको भए हुन्थ्यो। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यहाँले क्वेसन गर्नुभन्दा अगाडि नै एउटा संस्थाको कुरा मात्रै नभएर घरमा पनि यी समस्याहरू आउँछ र यो एउटा पाठ पनि हो।
आफ्नो घरको समस्यामा कोही थर्ड पर्सन आएर भड्काउँछ भने हामी त्यो भड्काइमा लाग्नु नहुने रहेछ भन्ने कुरा एकदम ठुलो पाठ सिकेको छौँ हामीले होइन। मैले चाहिँ एकदम ठुलो पाठ सिकेँ। सायद हामीलाई त पटक पटक अफिसबाट चाहिँ ल टिम मिलाउँछौँ भनेर भनिराख्नु भएको थियो। जिवेश भाइले पनि मसँग पटक पटक दिदी मलाई अलिकति टेन्सन हुन्थ्यो, अलिकति नराम्रो व्यवहारहरू भयो, सरी भनेर उहाँले त एकचोटि होइन दुई तिन पटक दिदी भनेर माफी मागिसक्नु भएको थियो नि, गल्ती मेरो हो। र अब अहिले आएर चाहिँ हामी फेरि एकजुट भएर काम गर्दैछौँ होइन। म दर्शकहरू समक्ष पनि एकदमै हृदयदेखि नै माफी माग्न चाहन्छु। हामी केही समय र यहाँहरूलाई सबैलाई पनि थाहा छ होला, हामी मात्रै नभएर अग्रज कलाकारहरू पनि केही समय भड्किनुहुन्छ, केही समय छुट्टिनुहुन्छ। जस्तै हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठहरू पनि केही समयलाई छुट्टिनु भएको थियो, फेरि मिल्नुभयो। यो होइन कि एकचोटि विवाद भयो, झगडा भयो भन्दैमा छुट्टिहाल्नु पर्ने, अब सँगै मिलेर खेल्नै हुँदैन भन्ने जस्तो त्यस्तो आश्चर्यचकित हुने काम हामीले गरेका छैनौँ। हो, हामी केही मिसअन्डरस्ट्यान्डिङहरू थियो, अहिले आएर हाम्रो समाधान भयो। हामी वास्तविक फटाउने मान्छे को हो त भन्ने कुरा जिवेश भाइले पनि चिन्नुभयो। सायद यदि हाम्रो गल्ती नै हो भनेर थाहा पाएको भए त जिवेश भाइले पनि हामीलाई खेलाउनु हुने थिएन, तर उहाँहरूले पनि मनन गर्नुभयो, हो दिदीको र कञ्चनको वास्तवमा गल्ती थिएन, त्यो थर्ड पर्सनको गल्ती थियो भन्ने कुरा उहाँले पनि मनन गर्नुभयो र ल हामी मिलेर गर्न सक्छौँ भन्ने किसिमले हामी फेरि आयौँ, एकदमै खेल्दैछौँ होइन।
अब कञ्चनजीलाई म सोध्न चाहन्छु है, उहाँले जस्तो धारा प्रवाह आफ्नो मनको कुराहरू सबै स्पष्ट ढङ्गले भन्नुभयो होइन, तपाईँको चाहिँ के थियो फिलिङ्स, के थियो त्यो बेलाको? साँच्चै तपाईँप्रति अन्याय नै भएको थियो कि तपाईँले त्यो बेलामा मिडियामा भन्नु पनि भएको थियो, जस्तो उहाँले पनि भन्नुभएको थियो त्यो बेलामा त तपाईँहरू जस्तो रियासाजी, तपाईँ र युगज्योतिजी तपाईँहरू एकातिर, जिवेशजी लगायतका अरू साथीहरू अर्कोतिर, तपाईँहरूको त एउटा कोल्ड वार जस्तो देखिएको थियो, मिडियामा आरोप प्रत्यारोपको निरन्तर श्रृङ्खला चलिरहेको थियो, त्यो त बहुत डेन्जरस सिन जस्तो देखिएको थियो त्यो बेलामा होइन। त्यस्तो चलिरहेको एउटा चाहिँ नि सिरियलका मानिसहरू त्यसरी विभक्त भएर एकअर्कालाई पानी छ्यापाछ्याप, हिलो छ्यापाछ्याप, त्यो पनि मिडिया मार्फत गर्दाखेरि कति नरमाइलो भएको थियो होइन। सो तपाईँले त्यो सबै श्रृङ्खलाहरू एकदम सर्टकटमा हुन्छ कि अथवा कसरी तपाईँले बताइदिनुहोस्, किन निस्किनु भएको थियो? न्यानो घर थियो नि त तपाईँको त होइन, न्यानो घरबाट तपाईँ निस्किनु भयो, फेरि फर्किनु भयो, के थियो खास श्रृङ्खला, के थियो समस्या, के थियो ल भन्नुहोस्।
हजुर। त्यही हो, अब त्यति बेला अब दाइले पनि त्यस्तो बिहेभियर देखाइराख्नु भएको थियो नि त, अर्को मान्छेले त्यस्तो लाइक हाम्रो बारेमा अरू नराम्रो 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 कुरा भन्दो रहेछ, अनि त्यही भएर चाहिँ दाइले त्यसरी एक्ट गरिरहनु थियो हामीसँग। हामीलाई पनि नराम्रो लागिरहेको थियो, दाइलाई पनि नराम्रो, हामीलाई थाहा थियो नि त। अब हामीसँग दुवैजनाको कुरा सेयर भएको भए हामीलाई थाहा हुन्छ होइन, कुरा पनि सेयर भएन, हामी पनि यत्तिकै अब त्यत्तिकै अब हाम्रो रिस आफ्नै मनमा भयो, दाइको रिस आफ्नै मनमा भयो, त्यत्तिकै अनि हामीले छोड्यौँ। त्यति बेलै अब कुरा सल्भ गरेको भए यहाँसम्म कुरा पुग्दैन थियो होला होइन। त्यत्तिकै अब हामीले पनि धेरै धेरै सोचेर निस्क्यौँ त्यहाँबाट। त्यही हो, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यही भएर। अनि
जस्तो सुरुदेखि नै तपाईँहरू दुईजनाले थर्ड पार्टीले खेल्यो, थर्ड पार्टीले भनिराख्नु भएको छ, त्यो थर्ड पार्टी चाहिँ कलेजेस नेपालभित्रकै टिम थियो कि अथवा को थियो, त्यो त क्लियर गर्नु पऱ्यो नि।
जीवेश दाइले चाहिँ त्यो नराम्रो त्यो के अरे बढी बढी बढाइ चढाइ कुरा सुनाउने चाहिँ हामीले त्यो टिमकै कलेजेस नेपालको टिमकै पर्सन थियो होइन, त्यही हो।
हजुर, कलेजेस नेपालभित्रकै मान्छेले राजनीति गर्नुभयो र तपाईँहरूलाई भिडाउनु भयो, तपाईँहरू वाद विवादमा पर्नुभयो।
हजुर हजुर हजुर।
अब चाहिँ भनेपछि आगामी दिनको बारेमा त भविष्य त अनसर्टेन नै हुन्छ, तर भविष्यमा तपाईँहरू if in case छोडेरै जानु पऱ्यो भने पनि यो खालको आरोप लगाएर या होइन यो खालको चाहिँ नि वाद विवाद गरेर चाहिँ निस्किनु हुने छैन।
म त निस्किनेवाला त्यसरी त गर्नेवाला छैन अबदेखि त कहिले पनि।
हजुर, ठुलो पाठ सिक्नुभयो तपाईँले पनि।
हजुर, धेरै नै।
ओके, तर अब तपाईँले जस्तो विभिन्न सेक्सुअल हरासमेन्टको कुराहरू पनि मिडियामा भन्नुभएको थियो, मोबाइल कब्जाको कुराहरू थिए होइन, अनेक कुराहरू थिए नि, त्यो सुन्दाखेरि त साँच्चै नै तपाईँमाथि पीडा परेको थियो कि भन्ने आम दर्शकलाई त्यो बेलामा त त्यो फिल भयो।
त्यो हजुर हजुर।
अनि त्यसपछि जिवेशजीलाई त गालीको वर्षा भयो, उहाँको चाहिँ इम्प्रेसन नराम्रो भयो त्यो बेलामा त होइन, उहाँमाथि चाहिँ गाली गलोजका भाषाहरू प्रयोग भए, असभ्य शब्दमा चाहिँ उहाँमाथि गाली वर्षा भयो होइन, त्यो त राम्रो भएको थिएन पक्कै पनि। खास के थियो त्यो चाहिँ?
त्यो चाहिँ मैले चाहिँ अब ह्यारेसमेन्ट भन्ने वर्ड चाहिँ युज नै गरेको छैन होइन। त्यो अभियसली अब मिडियामा थाहा छैन, अब त्यो पब्लिकले फैलाएको कि मिडियाले त्यसरी भनेको कि मलाई थाहा छैन होइन। ह्यारेसमेन्टको वर्ड मैले युजै गरेको छैन। कहाँबाट त्यो ह्यारेसमेन्टको वर्ड आयो मलाई पनि थाहा छैन अब।
ओके, आजको दिनमा तपाईँ यदि त्यस्तो केही कन्फ्युजन छ भने स्पष्ट भाषामा आम नेपाली दर्शकलाई भन्न चाहनुहुन्छ कि तपाईँलाई कुनै खालको पनि टिमबाट या डिरेक्टर साहबबाट कुनै खालको हरासमेन्ट भएको छैन?
अँ, हरासमेन्ट भएको छैन, तर मैले जे जे भनेको थिएँ त्यो चाहिँ गर्नु नै भएको थियो होइन दाइले। त्यस्तो लाइक हरासमेन्टवाला त्यस्तो केही पनि छ चाहिँ जस्तो लाग्दैन मलाई होइन। जे गर्दाखेरि त्यो हरासमेन्टवाला वर्ड युज भयो मलाई थाहा छैन त्यो चाहिँ कहाँबाट युज भयो भन्ने चाहिँ कुरा।
जस्तो अब उहाँले जिस्काउने अनावश्यक कुराहरू गर्ने भन्ने कुराहरू पनि त आयो नि मिडियामा, तपाईँहरूले भन्नुभयो त्यो कुराहरू पनि खास के थियो त्यो चाहिँ फेरि?
त्यो भएको हो हुन चाहिँ होइन, लाइक जिस्किने अभियसली हुन्थ्यो नि, दाइले कहिलेकाहीँ गर्नुहुन्थ्यो, म पनि कहिलेकाहीँ गर्थेँ त्यस्तो।
हजुर,
लाइक के भन्छ त्यति बेला अब भने त मैले त्यति बेला अब म पनि रिसमा थिएँ होइन, कुरा बिग्रिरहेको थियो हाम्रो बिचमा, कुराहरू सल्भ भएको थिएन, त्यही भएर त्यसरी भएको।
ओके। भनिसकेपछि अब तपाईँहरूको पुनर्मिलनको जो बिन्दु थियो त्यो चाहिँ के थियो, कसरी मिल्नुभयो त? त्यत्रो एउटा चाहिँ विवादबाट गुज्रिनु भएको थियो तपाईँहरू, उहाँलाई नै सोधौँ। हजुर,
कसरी मिल्यो?
तपाईँहरू झुकेर आउनुभयो, हामीलाई फेरि काम दिनुपर्छ भन्नुभयो कि उहाँहरूले होइन तपाईँहरू पुरानै घरमा फर्किनुपर्छ भन्नुभयो कि या कोही मिडिएटर कोही हुनुहुन्थ्यो कि?
होइन, बोथ टिमबाटै दुवैजनाबाटै त्यो भएको हो, लाइक एकजना पर्सनले मात्र होइन, दुवैजनाबाट अब त्यो भएको, अनि त्यही भएर आएको।
हजुर।
कुरा चाहिँ के भयो भने मलाई चाहिँ इन्टरभ्यू जब दिउँ नि, हामीहरू यसरी ट्र्यापमा पारेर इन्टरभ्यू दिएको थियो, त्यो जबरजस्ती लगेर एक दिनमा। त्यो अवस्था कस्तो थियो भने हामीले एक गाँस खाना खान पाउँथेनौँ, फोन आइहाल्थ्यो हामीलाई, तपाईँ आज यहाँ इन्टरभ्यूको लागि दिन तयारी हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ के पनि भन्नुभयो भने अर्को कुरा मलाई चाहिँ एकदमै म जुन गल्ती गरिएको छ, जुन हाम्रो कारणले गर्दाखेरि जिवेश भाइलाई र स्वयं हामी दुईजनालाई पनि जुन एउटा नराम्रो किसिमको दाग लागेको छ, कोही क्लियर हुनुहुन्छ भने हुनुहोस् होइन, म एकदमै अनुरोध गर्छु यहाँहरूलाई। त्यतिखेर चाहिँ कस्तो समस्या परेको थियो भने जब टिम हामीलाई फुटाइयो, फुटाइसकेपछि हामीलाई खाना खानेसम्म पनि फुर्सद हुन्थेन, पटक पटक फोन आउँथ्यो, तपाईँहरू अब यहाँ इन्टरभ्यूको लागि जाने भनेर उहाँहरूले नै मिडियामा रेडी पार्नुहुन्थ्यो। त्यसपछि
त्यो जुन तपाईँहरूले मिडियामा जति कुराहरू भन्नुभएको थियो त्यो पनि सबै के त्यो मान्छेहरूले सिकाएका थिए कि यसरी बोल्नुहोस्, यसरी भन्नुहोस्, उहाँलाई आरोप लाउनुहोस्, त्यो खालको आक्षेपहरू लाउनुहोस् भनेर सिकाइएको थियो या त्यो किसिमले इन्स्टिगेट गरिएको थियो, तपाईँहरूलाई जबरजस्ती गरिएको थियो?
मैले यहाँलाई अघि पनि जानकारी गराएँ, सायद म फेरि पनि जानकारी गराउँछु होइन। मैले पहिले पनि भनिराखेको थिएँ, हामीलाई फुटाउनको लागि जब हाम्रो ट्रेनिङमा परिरहेको थियो, हाम्रो टिम एकदमै एकजुट भएर गइरहेको थियो, त्यो अवस्थामा थर्ड पर्सन लागि परेको रहेछ हामीलाई टिम फुटाउन। यो टिमबाट कञ्चन र युगज्योतिलाई निकाल्न पायो भने जिवेश भाइ एक्लै पर्नुहुन्छ, अनि त्यसपछि कार्यक्रमहरू पछाडि पर्छ भन्ने उहाँहरूको टार्गेट रहेछ। त्यो कुरा जब मैले थाहा पाएँ, मैले यहाँलाई फेरि पनि भन्दैछु, हामीलाई फुटाउनुको लागि एउटा थर्ड पर्सन लागि परेको थियो र थर्ड पर्सन यसरी
थर्ड पर्सन भने तपाईँले खुलाउन चाहनुहुन्न नाम, जस्तो कि कोही
यसो भयो,
रियासाजी हो कि होइन?
त्यसरी कसैको पनि नाम नतोकौँ होइन।
हजुर, किनभने सायद यो इन्टरभ्यू हेरिसकेपछि उहाँको पनि फेरि अर्को इन्टरभ्यू पनि आउन सक्छ, अहिलेको जमानामा भन्न सकिँदैन फेरि।
होइन होइन, मैले नाम चाहिँ कसैको पनि तोकिनँ, मैले नाम चाहिँ कसैको पनि तोकिनँ।
हजुर हजुर।
थर्ड पर्सन हो, धेरैलाई थाहा हुनुपर्छ र फेरि फेरि पनि यसरी थर्ड पर्सन जस्ता मान्छेहरू लागेर जुन यो थर्ड पर्सन लागेर चाहिँ टिम फुटाए, यस्ता चाहिँ अरू टिमहरूमा नहोस् र हामी यति डराइरहेका छौँ। अब फेरि पनि मैले जिवेश भाइलाई भनिराखेको छु पटक पटक, भाइ अब चाहिँ थर्ड पर्सनको कुरा सुन्नु हुँदैन है, न तपाईँले न हामीले, गल्ती हामी दुवैबाट भयो। तपाईँले थर्ड पर्सनको कुरा सुनेर हामीसँग नरिसाउनु पर्ने थियो, गाली नगर्नु पर्ने थियो र हामीले थर्ड पर्सनको कुरा सुनेर छोडेर नजानु पर्ने थियो र मिडियामा नआउनु पर्ने थियो। र सायद थर्ड पर्सनले हामीलाई यति डर देखाउनु भयो नि, यति डर नदेखाउनु भएको भए हामी आउने पनि थिएनौँ होला मिडियामा।
अब कञ्चनजी, जस्तो उहाँले थर्ड पर्सनको जुन कुरा गरिराख्नु भएको छ, यहाँले पनि स्पष्ट रूपमा को हो भनेर भन्नुभएको छैन। जस्तो त्यो बेला रियासाजी तपाईँहरूको लिडर जस्तो हुनुहुन्थ्यो होइन, तपाईँहरू दुईजनाले उहाँलाई सपोर्ट गरे जस्तो हुनुहुन्थ्यो, मेन पात्र त उहाँ हुनुहुन्थ्यो जसले जीवेशजीलाई विभिन्न खालको आरोपहरू लगाउनु भएको थियो, कतिपय कुराहरू त्यो अझै पनि पुष्टि हुन बाँकी होला या भविष्यमा के हुन्छ उहाँहरूको होइन, अझै पनि वेल सेटल भइसकेको छैन जस्तो मलाई चाहिँ लाग्छ पर्सनल्ली। सो उहाँले तपाईँहरूलाई केही भनौँ या केही गरौँ, जीवेश विरुद्ध आवाज उठाउँ भन्नुभएको थियो पर्सनल्ली कि अरू कसैले भन्नुभएको थियो? किनभने यो कुरो चाहिँ तपाईँहरूको पनि आफ्नो फ्यान फलोवर्स छ, उहाँको पनि छ, जीवेशजीको छ, त्यसकारण सबैलाई असर नहुने गरी तपाईँले क्लियर पारिदिनु भयो भने यो चाहिँ गजब हुन्छ जस्तो लाग्छ मलाई। यो इन्टरभ्यू चाहिँ यसले थप अर्को इन्टरभ्यूको लागि त्यो एउटा माहौल बनाउने या वाद विवाद बढाउने भन्दा पनि एउटा वेल सेटलमेन्ट होस् तपाईँहरूको एउटा लामो समयदेखिको विवाद भन्ने मेरो चाहिँ चाहना हो। तपाईँलाई क्वेसन अलिकति गाह्रो लाग्यो भने कृपया मलाई माफ गर्नु होला।
म चाहिँ अब यति नै भन्छु कि त्यति बेला मिसअन्डरस्ट्यान्डिङ भयो होइन, नहुनु पर्ने थियो त्यति बेलै दाइ र म हामी बसेर राम्ररी कुरा गर्नुपर्ने थियो। अब दाइले पनि अरूको कुरा सुन्नुभयो, रिसमा आउनुभयो, हामी पनि यत्तिकै रिसमा भइरहेको थियौँ। त्यति बेला हामीले नगरेर धेरै ठुलो गल्ती गऱ्यौँ होइन। अब त्यही हो, अब अहिले
धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने एजले फरक पार्छ, म मेच्योर थिएँ मैले भड्काएँ अथवा मैले मिडियामा लगेँ भनेर होइन। धेरैहरूले सुन्नु पनि भएको होला, थाहा पनि होला र वास्तविकता पनि। भुसुना कति सानो हुन्छ तर हात्तीको नाकभित्र पस्यो भने हात्तीलाई सिद्ध्याउँछ। त्यस कारणले उमेरको हिसाबले कहिले पनि मान्छे गलत हो होइन भन्ने कुरा नसोचौँ होइन।
बिताउँछ त्यसले।
जो मान्छेलाई हामीले यति विश्वास गरेको थियौँ त्यो मान्छेले गलतै गर्न सक्दैन भन्ने मलाई लागिरहेको थियो, तर त्यो मान्छेले चाहिँ म व्यक्तिको म नाम खुलाउँदिनँ, मलाई एकदमै दुःख लागेको छ होइन। उहाँको कारणले गरेर चाहिँ हामी यसरी मूर्ख भइयो भनौँ न, यतिसम्म मूर्ख भयो कि प्रयोग गरियो होइन, हतियार हामीलाई बनाइयो।
झन्डै घर न घाटको भइयो भन्ने खालको कुरो पनि हो तपाईँको।
भइसकेको थियो।
झन्डै घरको र घाटको मात्रै होइन नि, मैले एउटा 14 वर्षको उमेरदेखि कलाकारिता लाइनमा सङ्घर्ष गरेँ, आजसम्म कसैको लागि मैले अहित चिताइनँ होइन।
हजुर।
र थर्ड पर्सनको कारणले आएर मिडियामा आएर मैले त्यसरी बोल्नु पर्यो र कति धेरै दर्शकहरूले गाली गर्नुभयो भनेपछि थर्ड पर्सनप्रति सायद उहाँले पनि हेरिराख्नु भएको छ भने मलाई सायद जिवेश भाइसँग मलाई छुट्टिँदाखेरि मलाई दुःख लागेको थिएन। आज थर्ड पर्सनको कारणले उहाँले मलाई युज गर्नुभयो होइन, जसरी उहाँले राजनीति गरेर मिडियामा लिएर आउनुभयो आफ्नो फाइदाको लागि, मलाई एकदमै चित्त दुखेको छ। तर उहाँसँग म अनुरोध पनि गर्न चाहन्छु, कसैलाई एउटा सोझो सिधा छ भन्दैमा, जे भन्यो त्यही पत्याउँछ भन्दैमा कसैले कसैलाई युज नगरून् भन्ने चाहिँ मलाई लाग्छ। एज उहाँहरूभन्दा त मेच्योर थियो नि, तर पनि उहाँहरूबाट चाहिँ युज भइयो होइन। त्यो कुरा चाहिँ म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। कसैको एजको हिसाबले पनि हुँदैन, मान्छेले युज गर्न चाह्यो भने यसरी मजाले मूर्ख बनिँदो रहेछ। आगामी दिनहरूमा चाहिँ म एकदमै सचेत हुन चाहन्छु र जिवेश भाइलाई माया गर्ने दर्शक हुनुहुन्छ, हामीलाई माया गर्ने दर्शक हुनुहुन्छ, यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने योभन्दा अगाडिको इन्टरभ्यू पनि यहाँले हेर्नु सक्नुहुन्छ। जिवेश भाइले पनि त्यतिखेर हो गल्ती भएको हो दिदी, म माफी चाहन्छु भन्नुभएको थियो र मैले पनि यदि विगतका इन्टरभ्यूहरू हेर्नुभयो भने हामी फेरि पनि अगाडि बढेर खेल्न सक्छौँ, हामी सक्छौँ, खेल्न सक्छौँ भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ। र सबैभन्दा ठुलो कुरा भनेको हामीमा जुन मिसअन्डरस्ट्यान्डिङ थियो, थर्ड पर्सनले हामीलाई यसरी भड्काएको भन्ने कुरा हाम्रो जानकारी हामीले जब पायौँ त्यतिखेर एकदमै दुखी भएपछि हामी टिम फेरि मिल्यौँ। कसैले हामीलाई जानकारी गराउनु भयो वास्तविक कुराहरू र न जिवेश भाइले हामीलाई नराम्रो सोच्नु भएको छ न नै मैले उहाँलाई भन्ने कुराहरू जानकारी भएपछि अब खेलौँ भन्ने कुरा। र म यहाँहरूलाई फेरि एउटा अर्को कुरा थप्न चाहेँ। म एकदमै धेरै बोल्छु, धेरै बोल्नुको अर्थ यो होइन कि मैले गलत बोलिराखेको छु। धेरैको मानसिकता के भन्छ नि, अहिले पनि त्यो सोचलाई चाहिँ हामीले त्याग्नै पर्ने हुन्छ। पोथी धेरै बासेको राम्रो हुँदैन भन्ने जुन एउटा हाम्रो उखान छ नि, त्यो मानसिकता चाहिँ एकदमै त्याग्नुपर्छ भन्ने लाग्छ।
तर युगज्योती चाहिँ तपाईँले जति बोले पनि खालि जिस्ट चाहिँ एउटै कुरामा आएर अड्कियो कि यो third person, third person, third person भनिरहनु भएको छ। तपाईँ जतिको मान्छेले म तपाईँलाई चाहिँ उचाल्ने कुरा पनि गर्दिनँ, तपाईँलाई इन्स्टिगेट पनि गर्दिनँ कि यो भन्नै पर्छ भनेर, तर तपाईँ जतिको मान्छे एउटा स्पष्ट वक्ताले चाहिँ यो भनिदिनुपर्छ कि त्यो बेला तपाईँहरू कुन पर्टिकुलर पर्सनबाट प्रयोग हुनुभएको थियो।
हजुर हजुर
थर्ड पर्सन भने त को हो को हो नि होइन, अडियन्सले चिन्नुहुन्न नि थर्ड पर्सन भने त।
हजुर
कि सजिलै बुझ्ने हो भने रियासाजीले हामीलाई चाहिँ अलिकति रणभुल्लोमा पार्नु भएको थियो भनेर तपाईँले भन्न सक्नुपर्छ।
हजुर हजुर हजुर। एकछिन म यहाँलाई बिचमा रोकेँ होइन।
हजुर हजुर।
दर्शकहरू यति यति ज्ञानी हुनुहुन्छ नि, यति सबै कुराहरू विषयहरूमा थाहा पाउनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। सायद मैले उहाँहरूलाई खुलेर यो व्यक्ति भनेर विवादमा म आउनको लागि नाम खोल्नु पर्दैन होला, पक्कै पनि यहाँहरूलाई थाहा पाइसक्नु भएको थियो होला हामी कसरी टिममा एउटा हामीलाई घुमाएर ल्याइएको थियो भन्ने कुरा यहाँहरूले थाहा पाइ पनि सक्नुभयो होला, कतिले त अड्कल पनि गरिसक्नुभयो होला। त्यति हाम्रो दर्शकहरू त एकदमै बुद्धिमान हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कति कसको गल्ती भन्ने कुराहरू। र अर्को कुरा के भन्छु भने यो बिचमा चाहिँ हाम्रो टिम मिलिसकेपछि धेरै राजनीति, अझै यसमा पनि राजनीति के थपिएर आयो भने 50% त हुनुहुन्छ हामी यहाँको मन पराउनुहुन्न, तर 50% भन्दा 20% चाहिँ फेक आइडीहरूबाट यसरी चाहिँ हामीलाई म्यासेजहरू आयो, किन खेलेको, फेरि किन गएको, लाज छैन, यताउता आदि इत्यादि होइन। हाम्रो समाज एकदमै शिक्षित हुनुहुन्छ, मलाई लाग्छ आगामी दिनहरूमा त्यस्ता अपशब्दको प्रयोगहरू हुँदैन। र हामी मिल्नुको कारण भनेको थर्ड पर्सनद्वारा हामीलाई छुटाइएको थियो र हामीले आफ्नो गल्ती, जिवेश भाइले पनि मैले गाली गर्नुहुन्न थियो भन्ने गल्ती, र मैले पनि यसरी थर्ड पर्सनको कुरा सुनेर टिम छोड्नुहुने थिएन र हामी डराएर आत्तिएर मिडियामा जानुहुने थिएन, उहाँहरूले अत्याउँदैमा हामीलाई डर देखाउँदैमा हामी मिडियामा दौडेर जानुहुने थिएन भन्ने चाहिँ मलाई लागेको छ।
अब कञ्चनजीलाई म अन्तिम अन्तिमतिर सोध्न चाहन्छु कि उहाँले भनिराखेको कुराहरू एकदमै गजबको त गजबकै लाग्यो, तर पनि एउटा कन्क्लुजनमा काहीँ नपुग्या हो कि तपाईँले यो कुराहरू अलिकति क्लियर गरिदिनु भयो भने अझ गजब हुन्थ्यो। किनभने तपाईँहरूले अहिलेसम्म भन्नुभएको कुराले जिवेशजीसँग त्यस्तो कुनै ठुलो तपाईँहरूको चाहिँ विवाद थिएन या उहाँले त्यसरी पर्सनल्ली त्यो हरासमेन्टको कुराहरू केही गर्नुभएको थिएन नै भन्नुभएको छ।
हजुर। अब फेरि तपाईँ पनि हरासमेन्टकै वर्ड युज गरेर बस्नुहुन्छ नि, कहाँ हुन्छ त्यो?
होइन त्यो त होइन, एक्ज्याक्टली मैले त्यो त क्लियर त गर्नु पऱ्यो नि, तपाईँले त्यो होइन भनेर भनिराख्नु भएको छ होइन, त्यो त मैले भनिदिनु त पऱ्यो।
मैले कहाँ भने त्यहाँ हरासमेन्टको वर्ड युजै गरेको छैन मैले पहिलाको इन्टरभ्यूमा।
त्यही त एक्ज्याक्टली म त्यही भनिरहेको छु कि तपाईँले त्यो भन्नुभएको छैन भन्न त पाएँ नि, मैले त्यो भन्न त पाएँ नि होइन, त्यो तपाईँले पनि भन्नुभएको छैन।
हजुर
तर होइन विगतमा त्यस्ता कुराहरू आएका थिए, तर अब हाम्रो आम अडियन्सले फेरि यो इन्टरभ्यू हेरिसकेपछि तपाईँहरूलाई पनि गाली नगर्नुहोस् भन्ने त हाम्रो पनि एउटा इच्छा त हुन्छ नि त होइन।
हजुर
हामी मिडिया पर्सनको हिसाबले त तपाईँहरूको भिडन्त होस्, तपाईँहरूको लडाइँ होस्, तपाईँहरूको वाद विवाद होस् भन्ने भन्दा पनि समाधानतिर हामी चाहिँ उन्मुख हुनुपर्छ भन्ने मान्यता राख्ने हामी चाहिँ मिडिया पर्सन या मिडिया हाउस हो। कञ्चनजी, जस्तो अब तपाईँहरू त्यो बेलामा तिनजना पात्र मिडियामा आउनुभएको थियो होइन, सँगसँगै आउनुभएको थियो होइन।
हजुर।
अब अघिदेखि नै यो थर्ड पर्सनको कुरा भइरहँदाखेरि चाहिँ हाम्रो दर्शकले पनि स्पष्ट कुरा बुझ्न चाहनुहुन्छ कि त्यो बेलामा मिडियामा जाउँ भनेर भन्ने तपाईँहरू तिनजनामध्ये को हुनुहुन्थ्यो? उहाँ तपाईँ हुनुहुन्थ्यो? तपाईँ यस अर नो त्यति मात्रै भनिदिनुहोस् कृपया, यो अलिकति लामो हुन्छ।
मैले त लगेको होइन, मैले अघि पनि जानकारी गराएँ यहाँलाई, होइन भन्नु होइन,
तपाईँ होइन, तपाईँ हुनुहुन्थ्यो?
होइन,
हजुर, भनेपछि हामीले रियासाजी बुझ्नुपर्ने होला सायद, तपाईँहरूले नभने पनि या के हो। अनि मैले फेरि जबरजस्ती उहाँले सबै भड्काउनु भयो, माहौल उहाँले बिगार्नु भयो भन्ने पक्षमा छैन। उहाँसँग पनि मेरो राम्रो चिनजान छ होइन, राम्रो रिलेसन छ उहाँसँग पनि, तर खालि कुरो स्पष्ट हुनु पर्यो दर्शकलाई भन्ने मात्रै हो मेरो चाहिँ।
अब त्यो इन्टरभ्यू दिने एन्ड अल आइडिया चाहिँ मेरो चाहिँ होइन होइन। अनि कसले गरेको चाहिँ अब नभन्नु मलाई, कसको आइडिया थियो भनेर चाहिँ नभन्नु मलाई अहिले।
मेरो आइडिया थियो कि कञ्चन?
खै
होइन, एकदम मजाक नगरेर भन्दा हुन्छ है, फेरि खै होइन, एकदम हो भने हो भन्नु।
तपाईँको होइन, तपाईँको होइन।
मिडियामा खै भनेपछि त मान्छे दर्शकहरू त अल्मलिन्छ नि त, खै भन्दाखेरि मलाई पनि ब्लेम आउँछ, त्यो कुरा त क्लियर हुनुपर्छ। म चाहिँ एकदमै त्यो नाम लिन चाहदिनँ, नाम कसैको पनि सार्वजनिक गर्न मिल्दैन। म यो क्लियर गरिदिन्छु कि जब थर्ड पर्सनले हामीलाई फसाएको हो भन्ने थाहा पाए बित्तिकै म उहाँहरूसँग 2-3 एपिसोड खेलेँ होला, त्यसपछि मलाई यति ग्लानी भयो नि, ओहो थर्ड पर्सनको कुरा सुनेर मैले आफैलाई आफैलाई पनि नराम्रो गरेँ र जिवेश भाइलाई पनि नराम्रो गरेँ भन्ने हिसाबले चाहिँ मैले त्यो थर्ड पर्सन टिमलाई नै मैले छोडिदिएँ, काम गर्न छोडिदिएँ। र यति जानकारी गराउँछु कि म त्यो थर्ड पर्सनसँग चाहिँ जो मान्छे फटा छ, जसले चाहिँ आफू माथि चढ्नको लागि अर्कालाई भर्याङ बनाउँछ भने त्यस्तो मान्छेसँग म लाइफमा पनि काम गर्दिनँ। म एकदमै दुखी छु उहाँहरूसँग र दुःख लाग्छ। हिजोको दिनमा हामीलाई यो बाटो लाग यो बाटो नलाग भन्ने सपोर्ट गर्ने कोही पनि हुनुहुन्थेन भने आज उहाँको नाम लियो भने हामीलाई आएर डर देखाउने, धम्काउने, तैँले नाम लिस् भने, तिमीहरूले उसको नाम लियौ भने तिमीहरूलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर उहाँको सपोर्टमा धम्काउने मान्छेहरू पनि हामीलाई आउनुभयो। कति म्यासेज मार्फत हामीले धम्काइ खाइसक्यौँ। मिडियामा उहाँको नाम सार्वजनिक गऱ्यो भने तिमीहरूलाई राम्रो हुन्न, तिमीहरूले केही फरक पर्दैन, हामी सपोर्टमा छौँ उहाँहरूको भन्नुभयो। ठिकै छ, उहाँहरूलाई पनि धन्यवाद। विगतका दिनहरूमा जे जस्तो हामीले एउटा गल्ती गरियो, अबको दिनहरूमा गल्ती गरिँदैन मलाई लाग्छ। र फेरि पनि म मिडिया मार्फत भन्छु, जुन भ्रमहरू जिवेश भाइ प्रति यहाँले पलाउनु भएको छ, जिवेश भाइप्रति यहाँहरूको भ्रम पलाएको छ, त्यसलाई एकदमै मेटाइदिनुहोस्। रिसाएको बेलामा कसले कसलाई के भन्छ भन्ने कुरा हुँदैन र हामी यहाँहरूलाई थाहा छ हाम्रो गल्ती छ छैन। यदि हाम्रो गल्ती भएको भए जिवेश भाइले हामीलाई सँगै राख्नुहुने थिएन। यहाँहरू भ्रममा नपर्नुहोस् कि जिवेश भाइले हामीलाई आफ्नो स्वार्थको लागि लिएर आउनु भएको हो, ट्रेनिङमा पार्नलाई लिएर आउनु भएको भन्ने भ्रम नपलाओस् र हामीले काम नपाएर हामी यहाँ आएको हो भन्ने पनि भ्रम नपलाओस्। यहाँहरूले हेर्नुभयो भने लकडाउनको अवस्थामा पनि हामी खेलिरहेको थियौँ, काम गरिरहेको थियौँ। दर्शकहरूलाई एकदमै स्पष्ट पार्न चाहन्छु, अबका दिनहरूमा हामीबाट थर्ड पर्सनद्वारा यदि भड्काउने कोसिस गरियो भने चाहिँ अब हामी भड्किनेवाला छैनौँ, अब हामी एकदमै आफ्नो काममा निरन्तर लागि पर्नेछौँ भन्दै हस् यहाँलाई पनि बिदा माग्छु। धन्यवाद, नमस्ते।
हस्, हुन्छ, मेरो तर्फबाट पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सायद हामीले कुराहरू क्लियर गर्ने कोसिस गऱ्यौँ, अब क्लियर हुन सकेन भने फेरि आगामी दिनहरूमा यहाँहरूलाई फेरि म समय माग्नेछु।
उहाँसँग
आजको अमूल्य समयको लागि र यहाँहरूको यो भनाइका लागि चाहिँ म यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको टिम अझै मिलेर जाओस्। तपाईँले जो थर्ड पर्सन भनेर इङ्गित गर्न खोजिराख्नु भएको छ उहाँको पनि प्रगति होस्, तपाईँहरूको पनि प्रगति होस्।
एकदमै
सबै कलाकारिता क्षेत्रको हामी होइन मिलेर अगाडि बढौँ, जुटौँ, लागौँ। कलेजेस नेपालको यो तपाईँहरूको जुन आजकलको लभ छ त्यो एकदमै हिट भएर जाओस्, अझै दर्शकको मन मस्तिष्कमा बसोस्। धेरै धेरै धन्यवाद छ।
थोरै म बोल्न चाहन्छु है,
हजुर, thank you.
फेरि बोल्न चाहनुहुन्छ अरे?
म बोल्न चाहन्छु।
हस्,
हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा जुन माया गर्नुहुन्थ्यो त्यो माया अझै पनि हामीलाई कमी नहोस्। हामी दुवै टिम नभनौँ, अहिले त हामी एउटै टिम हौँ, जिवेश भाइ हामीलाई पहिलाको जस्तै माया गरिदिनुहोस्। हाम्रो गल्ती छैन र आगामी दिनहरूमा गल्ती दोहोऱ्याउने छैनौँ भन्दै धन्यवाद भन्न चाहन्छु अन्त्यमा।
त्यही हो, अब पहिला मिसअन्डरस्ट्यान्डिङ भएर छुट्यौँ होइन, अहिले फेरि ब्याक भएको छौँ। अब राम्ररी मन पराइदिनु होला हाम्रो सोलाई, नेगेटिभ कमेन्ट्सहरू धेरै नआओस्, त्यही हो। Thank you.
thank you so much, thank you so much, thank you.
हस्, धन्यवाद।